सम्पूर्णमा नमस्कार। विशेष गरेर अहिले चाहिँ म तपाईहरूलाई एउटा यो भिडियो मार्फत एउटा रोडको दर्शन गराउँदैछु, जुन रोड चाहिँ हामी सोलर रोड भन्ने गर्छौँ। अनि यो रोडको थाल्नी चाहिँ लगभग लगभग आजले 5 वर्ष भयो। 5 वर्ष अगाडि थालिएको रोड अहिलेसम्म पनि थाल्नीमै छ, सुरु गरेको सुरुमै छ, अन्त भएको छैन है। तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है। अब अहिले हाम्रोमा फेरि यो सोम चियाबारीको बाटो हो, अनि हाम्रोमा फेरि जेसिबी कुद्नु थाल्यो। किन भन्दाखेरि चाहिँ हिउँदो पनि लाग्यो होइन, अनि अर्को कुरो चाहिँ के भयो, चुनावको हावा पनि तातियो। त्यसैले अब हाम्रो चाहिँ गाउँमा हेर्नुहोस् त, जेसिबी चल्नु थाल्यो है। हाम्रो गाउँलेहरू खुसी छ, खुसी, एकदम खुसी। हाम्रोमा जेसिबी चल्नु थाल्यो, हेर्नु लु। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो गाउँलेहरू एकदमै खुसी छ जेसिबी चल्यो भनेर। अनि यो जेसिबी चलिरहन्छ जस्तो लाग्छ, किनभनेदेखि 2020 देखि चलेको रेनी सिजनमा हराउँछ, अनि फेरि सुक्खा महिना हिउँदो लागेपछि दसैँ तिहार पछाडि या त अलिक पछाडि फेरि एकपल्ट जेसिबी चल्छ। अनि अर्को जब चुनाव आउँछ नि झन् बेसी जेसिबी चल्छ। हेर्नुहोस्, हाम्रोमा त यस्तो यस्तो उदाहरण छ जहाँ चाहिँ आज 5 वर्षमा एउटा समाजघर पनि नबन्नेको क्या हो। पहिला पिलर हाल्छ, पिलर हालेर त बाँसले पो बार्नुपर्छ हो, अनि बाँसले बारेर 2 वर्ष चल्छ। त्यहाँबाट फेरि आयो चुनाव आएपछि एक गाडी बलुवा झर्छ, चुनाव सकेपछि त्यो बलुवा पनि उठाएर लान्छ, अनि फेरि अहिले 2 गाडी बलुवा झर्छ। अनि हामीले पुरा विरोध गरिसकेपछि भएन, यो हुँदैन, यस्तो गर्नु हुँदैन, यो मान्दैनौँ हामी भन्दाखेरि फेरि के हुन्छ, माथि छतमा ट्रस्ट लगाउँछ, मुनि वाङ्गै। अनि म त्यसैले सम्पूर्ण दार्जिलिङवासीलाई चाहिँ के भन्छु भनेदेखि होसियार बस्नुहोस्। आज फेरि जिटिए चिफले नरीवल फुटाउनु थाल्यो। मैले केही दिन अगाडि भनेको थिएँ अब नरीवल फुट्छ है, चुनाव आउँदैछ भन्ने थिएँ। साँच्चै अब जिटिए चिफले नरीवल फुटाउनु सुरु गर्यो। जस्तै हामीले देख्यौँ च्याङ्रा बस्तीमा सुबु भाइको, सुबु ब्रको एरियामा पनि नरीवल फुट्यो। अनि नरीवल त फुट्यो, तर बाटो जुन दिन खन्यो त्यही दिन रिबन काटेको जस्तो पनि देखियो। अनि हाम्रो हेर्नुहोस् त, यहाँ हाम्रो पनि आधिकारिक रूपमा इन्जिनियर, कन्ट्र्याक्टर, नेता सबै आएर चाहिँ शिलान्यास गरेको 2020 डिसेम्बर 11 तारिक, सायद मैले डेट पनि बिर्सिसकेँ, 11 तारिकै हो जहाँसम्म। अनि अहिलेसम्म पनि जेसिबी नै कुद्दैछ। हेर्नुहोस् न, 5 वर्ष। 5 वर्षमा चाहिँ खासै हो भनेदेखि रोड बनिसकेर पनि 5 वर्ष चाहिँ रिपेयरिङ पिएमजिवाईबाट हो भनेदेखि चाहिँ त्यसको रिपेयरिङ पनि 5 वर्ष हुनुपर्ने हो, मेन्टेनेन्सको काम पनि। तर हाम्रोमा चाहिँ जेसिबी नै कुद्दैछ, 5 वर्ष जेसिबी कुद्दैछ। तपाईँहरू सोच्नुहोस् त, 5 वर्ष जेसिबी कुद्दाखेरि चाहिँ भनौँ भने खन्दै गयो भने कहाँ पुग्छ होला। तर अब हाम्रोमा चाहिँ के छ भने 5 वर्षमा एउटै रोड खनेको खनेकै खनेको खनेको हेर्नुहोस्। अनि कतिजना भाइ बहिनीले चाहिँ के भन्छ, है फेसबुकमा कराएर कहाँ हुन्छ, डिपार्टमेन्टमा जानु नि भन्छ। अनि डिपार्टमेन्टमा चाहिँ भाइ बहिनीहरूलाई म के भन्छु भनेदेखि डिपार्टमेन्ट चाहिँ हामी 2005 देखि कुदेको। त्यति बेला घिसिङज्यू हुनुहुन्थ्यो है, त्यति बेला त उहाँले आफ्नै हिसाबले गर्नुहुन्थ्यो, त्यस्तो उयो गर्नु पर्थेन। हाम्रो बुढापाकाले गरेको यो हाम्रो दाजुभाइहरूले पनि कोसिस गरेकै हो। विमल दाजुको पालोमा पनि नभएको होइन, प्रोसेस भएकै हो। अनि बरु हुँदैन भनिदिन्थ्यो हामीलाई सिधै, हुँदैन तिमीहरूको रोड भनेर विगतको नेताहरूले चाहिँ। तर अहिले चाहिँ अब कसो भने भोलिदेखि भइहाल्छ, पर्सिदेखि भइहाल्छ। अनि हामीलाई त्यही आशा देखाएर चाहिँ यति साह्रो कि हामीलाई त डिपिआर पनि हामीलाई बनाउनु लाग्यो है। हेर्नुहोस् है, डिपिआर पनि हामीले बनायौँ 1,20,000 रुपियाँमा। कुचबिहारबाट तिनजना चाहिँ हामीले के अरे इन्जिनियरहरू ल्याएको थियौँ। किन भन्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ डिपिआर बनाउनु सक्ने, डिपिआर बनाउँदा चाहिने इन्स्ट्रुमेन्टहरू पनि छैन अरे भनेर चाहिँ हामीलाई जिटिएले भनेको थियो। अनि त्यो 1,20,000 पनि हामीले नै भुक्तानी गऱ्यौँ। अनि हामीले त्यो 1,20,000 रुपियाँ भुक्तानी गरेर जुन भुक्तान गरेर चाहिँ जुन हामीले डिपिआर बनाएको थियौँ, त्यो डिपिआर पछाडि गएर के भयो, रद्दी कागज मात्रै भयो। हेर्नुहोस्, त्यस्तो त्यस्तो समस्याहरूलाई हामीले भोगिरहनु परेछ। त्यसैले म हाम्रो दार्जिलिङवासीलाई होसियार भन्न चाहन्छु, जहाँ जहाँ जसको ठाउँमा चाहिँ इलेक्सन अगाडि तपाईँहरूले नरीवल फुटाएको देख्नु हुँदैछ नि, कुनै पनि सक्सेस हुँदैन है, यो कुरा याद गर्नुहोस्। यहाँ मेरो पछाडि देख्नु सक्नुहुन्छ नि, हेर्नुहोस् त, 5 वर्षमा पनि कम्प्लिट भएको छैन। कतिवटा चुनाव चाहिँ गयो होला हो। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, जेसिबी नै चल्दैछ है अझै पनि। अन्त यति बेला मलाई जेसिबी दिएको भएदेखि 5 वर्ष चला भनेको भए त म त भनौँ भनेदेखि दार्जिलिङै खनिसक्थेँ होला, तर हाम्रोमा सोमको रोड मात्रै पनि खनिसकेको छैन है। अनि यस्तो छ है हाम्रो रोड चाहिँ अहिले। छर नानी छर, 2020देखि 25मा आइपुग्दाखेरि चाहिँ रोड चाहिँ यस्तो छ। अनि अहिले पनि जेसिबी नै चल्दैछ। त्यसैले चाहिँ होसियार बस्नुहोस्, कतै तपाईँहरूको पनि जेसिबी मात्रै चल्ने त होइन। चुनावसम्म त किनभनेदेखि अझै जेसिबी चलाउँछ यताउता, अलिअलि दुई तिनवटा वाल गरेको जस्तो गर्छ कि, त्यहाँबाट बादमा चाहिँ के गर्छ भनेदेखि रेनी सिजन लाग्यो, रेनी सिजन सकेर आउँछौँ है भनेर जान्छ। अनि त्यो गइसकेपछि चाहिँ आउँदैन क्या, अर्को रेनी सिजन सकेर त्यहाँबाट फेरि के हुन्छ, जेसिबी लगाएर अलिअलि पुरपार मात्रै हुन्छ। त्यस्तो भइरहेको छ हाम्रोमा चाहिँ, हामीले भोगिरहेको छौँ। र तपाईँहरू चाहिँ त्यो कुरादेखि होसियार, सम्पूर्ण दार्जिलिङवासी होसियार। नरीवल फुटाउँदैमा विश्वास चाहिँ गरिनहाल्नुहोस् है। ल, धन्यवाद।